लासो फ्याफुला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण हुने मनभित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नोर्वेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानको सहयोगमा इन्डिजिनियस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँ उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तुता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सही नर्वेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक तथा नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति, मधेसी, मुस्लिम, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, युवा, बालबालिका, ज्येष्ठ नागरिक लगायत भूगोलले पछाडि पारेका समुदायहरूको सवाललाई लिएर यस सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अनुसन्धानकर्ता, अभियन्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। यसै भलाकुसारी गर्ने क्रममा यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति लगायत नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्नका लागि सुझाव पनि लिने गर्दछौँ। यो कार्यक्रमलाई आइटिभी को च्यानलबाट लगायत इन्डिजिनियस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी संसारभरि रहनुभएका दर्शक महानुभावहरूले यस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको एप मार्फतबाट पनि पुनः प्रसारण हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमको आतिथ्यको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सामुदायिक सशक्तिकरण तथा सामाजिक न्याय सञ्जालका संस्थापक र निर्देशक लगायत Asia Indigenous Peoples Network on Extractive Industries and इनर्जीको कन्भिनियर पनि हुनुहुन्छ श्री प्रविन्द्र शाक्यजी। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। लासो फ्याफुल्ला, जोजोलापा,
धन्यवाद, धन्यवाद दिपिकाजी, जोजोलापा, नमस्ते,
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, शुभ।
उहाँले एसिया क्षेत्रका आदिवासी जनजातिहरूको हक अधिकारका लागि लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। विशेष गरी आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्न निकासी उद्योग लगायत ऊर्जाका सम्बन्धी काम पनि गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँगको छलफललाई सुरु गरौँ। यहाँ चाहिँ लामो समयदेखि आदिवासी जनजातिहरूको हक अधिकारको लागि चाहिँ काम गर्दै आइरहनु भएको छ। यहाँ आफै पनि नेवार समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? त्यो भन्दै गर्दाखेरि चाहिँ हजुरले खास गरी एसिया क्षेत्रमा आदिवासी जनजातिहरूको हक अधिकारको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ?
सुरुमा त यो कार्यक्रममा निमन्त्रणा दिनुभएकोमा हाम्रो निडवान संस्थालाई र इन्डिजिनस टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर
मैले आदिवासी जनजातिको अधिकारको लागि काम गरेको झन्डै झन्डै 2 दशक हुन लागेको छ र विशेषतः यसमा मैले धेरैजसो क्षेत्रीय स्तरमै बसेर काम गरेँ।
हजुर
पहिले एसिया इन्डिजिनस पिपल्स फ्याक्ट भन्ने एउटा जुन क्षेत्रीय संस्था छ आदिवासी जनजातिको मुभमेन्टहरूको, थाइल्यान्डमा बसेर धेरै वर्ष काम गरेँ र पछि केही वर्ष चाहिँ युएन हाम्रो संयुक्त राष्ट्र सङ्घको एउटा विशेषज्ञ संस्था छ आदिवासी जनजाति सम्बन्धी एउटा मञ्च, जुन चाहिँ एउटा सल्लाहकार निकाय हो, त्यसमा पनि केही वर्ष कन्सल्टेन्ट परामर्शदाताको रूपमा काम गर्दाखेरि अहिलेसम्म पनि र पहिलेदेखि नै एसिया क्षेत्रमा मात्र नभई विश्वभरि नै आदिवासी जनजातिको हक अधिकार र उहाँहरूको सामाजिक अवस्था चाहिँ चिन्ताजनक अवस्थामै रहेको पाएको छु।
हजुर हजुर
विश्वभरि आदिवासी जनजातिको जनसङ्ख्या 47 करोड 60 लाख हुँदै गर्दाखेरि त्यसमध्ये 2/3 भनेको झन्डै झन्डै 31 करोड 73 लाख आदिवासी जनजाति एसिया क्षेत्रमा रहेका छन्। ती आदिवासी जनजातिले विविध सांस्कृतिक विशिष्टता अथवा भाषिक विशिष्टता बोक्दछन् र जीवित राखेका छन्। तर त्यति भन्दै गर्दाखेरि यी विविध समुदायहरूको पनि समान चुनौतीहरू रहेको छ। पहिलो समान चुनौती के रहेको छ भन्दाखेरि यी विविध समुदायहरू, आदिवासी जनजाति समुदायहरू चाहिँ राज्य निर्माणको क्रममा सीमान्तकृत भएका छन्, पछाडि पारिएका छन्। उनीहरूलाई आफ्नो राजनीतिक सहभागितामा प्रभावकारी भूमिका दिइएको छैन। दोस्रोमा अगेन राज्य निर्माणकै क्रममा यो थुप्रै राज्यहरूमा चाहिँ सैनिकीकरण लगायतका नीतिहरूबाट चाहिँ आदिवासी जनजातिहरूको परम्परागत भूमि क्षेत्र स्रोत साधनहरूबाट उनीहरूलाई हटाउने, उनीहरूलाई विमुख पारिने र अहिले पनि विकास निर्माणको नाममा होस् अथवा संरक्षण, वातावरण संरक्षणको नाममा होस् अथवा व्यवसायको नाममा होस्, अझै पनि उहाँहरू आफ्नो आदिवासी जनजाति समुदायहरू चाहिँ आफ्नो भूमि स्रोत साधनबाट चाहिँ विस्थापित हुने क्रम निरन्तर रहेको छ। अगेन तेस्रो नम्बरमा कुरा गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूलाई यो ऐतिहासिक सीमान्तीकरण, ऐतिहासिक विभेदकै आधारमा अहिलेसम्म पनि सामाजिक सुविधाहरू, स्वास्थ्य, शिक्षा, रोजगारीमा चाहिँ उहाँहरूको पहुँच अरू गैर आदिवासी जनजाति समुदायका व्यक्तिहरूभन्दा कम रहेको पाइन्छ र उहाँहरूको आफ्नै आदिवासी जनजातिको आफ्नै संस्कृति, भाषा संस्कृतिलाई पनि राज्यले सम्मान नगरेको अथवा अझ असिमिलेसन भन्छ इङ्ग्लिसमा चाहिँ, सम्मिलित मूलधारको संस्कृति भाषामा चाहिँ समाहित गर्न खोजेको, बलपूर्वक समाहित गर्न खोजेको पाइन्छ। यो तिनटै चुनौतीहरू चाहिँ विश्वभरि नै आदिवासी समुदायले भोगिराख्नु परेको समुदाय चुनौतीहरू हुन्। यही चुनौतीहरूको लाई सामना गर्नको लागि आदिवासी जनजातिका विभिन्न अभियानहरू, विभिन्न आन्दोलनहरू र मुभमेन्टहरू भइरहेका छन् विश्वभरि। यो चुनौतीहरूको सन्दर्भमा चाहिँ एसियाको एउटा खास चुनौती के रहेको छ भन्दाखेरि, एसिया क्षेत्रको एउटा खास चुनौती के रहेको छ भन्दाखेरि अरू अरू क्षेत्रहरूमा आदिवासी जनजाति, विशेषतः अझ यो ल्याटिन अमेरिकी देशहरूमा होस् अथवा विकसित ग्लोबल नर्थ भनिन्छ जसलाई, ती देशहरूमा होस्, ती देशहरूमा चाहिँ आदिवासी जनजातिहरूको पहिचान र उनीहरूको अधिकारको पहिचान कानुनी रूपमा केही हदसम्म गरिएको भए तापनि एसिया क्षेत्रका अधिकांश राज्य र राष्ट्रहरूमा चाहिँ देशहरूमा आदिवासी जनजातिहरूको पहिचान नै गरिएको छैन।
हजुर।
उनीहरूलाई आदिवासी जनजाति भनेर कानुनी पहिचान दिएको छैन र केही देशहरूमा जस्तै नेपाल होला, हैन, बङ्गलादेश, सरी नेपाल होला, कम्बोडिया होला, फिलिपिन्स होला, ती देशहरूमा चाहिँ आदिवासी जनजातिहरू यी जातिहरू चाहिँ आदिवासी जनजाति हुन् है यो देशको भनेर कानुनी पहिचान दिएको भए तापनि कानुनमा चाहिँ उनीहरूको अधिकार अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय कानुन सम्मत सुरक्षित गरिएको छैन।
हजुर। हजुर।
हामीले अन्तर्राष्ट्रिय कानुन भन्दै गर्दाखेरि आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी दुईटा मुख्य अन्तर्राष्ट्रिय कानुनहरू हामी कुरा गर्छौँ। एक नम्बर भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को आदिवासी तथा जनजाति सम्बन्धी महासन्धि, जसलाई हामीले ILO convention 169 अथवा छोटकरीमा अझ ILO 169 भनेर पनि बुझ्छौँ, जुन नेपालको हकमा नेपालले अनुमोदित गरिसकेको छ र नेपालको लागि लागू हुनुपर्ने अन्तर्राष्ट्रिय कानुन हो।
हजुर।
त्यो अन्तर्राष्ट्रिय कानुनमा ग्यारेन्टी गरिएका अधिकारहरू लगायत 2007मा संयुक्त राष्ट्रसङ्घको महासभाले अनुमोदन गरेको, पारित गरेको आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, जसलाई छोटकरीमा UNDRIP पनि भनिन्छ, ती अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ यी अन्तर्राष्ट्रिय कानुनहरूमा ग्यारेन्टी गरिएका अधिकारहरू, विशेषतः आत्मनिर्णयको अधिकार, भूमि क्षेत्र तथा स्रोत साधनमाथिको अधिकार, पूर्व स्वतन्त्र र जानकारी सहितको मन्जुरी लिनुपर्ने, उहाँहरूको FPIC free prior and inform consent लिनुपर्ने अधिकारहरू चाहिँ कुनै पनि एसियाका कुनै पनि देशहरूमा कानुनमा प्रभावकारी रूपमा एक नम्बर त पहिचान र ग्यारेन्टी गरिएको छैन र फिलिपिन्समा केही हदसम्म कुनै एउटा कानुनले, इप्रा भन्ने कानुनले चाहिँ Indigenous Peoples Rights Act IPRA भन्ने कानुनले त्यसलाई ग्यारेन्टी गरिएको भए पनि त्यसलाई व्यवहारमा चाहिँ त्यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन।
हजुर। हजुर।
सो एसियाको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा विशेष चुनौती त्यही रहेको छ कि राज्यहरूले आफ्नो क्षेत्र, आफ्नो जुरिस्डिक्सन भन्छौँ हामीले चाहिँ कानुनी भाषामा, होइन, आफ्नो राज्यभित्रका आदिवासी जनजातिलाई कानुनी रूपमा पहिचान नगर्नु र अगेन यो यी तिन चारवटा देशहरूमा चाहिँ कानुनी रूपमा पहिचान भएको भए पनि उनीहरूको अधिकारको कानुनी रूपमा ग्यारेन्टी नहुनु र केही कानुनी सुरक्षा जुन अधिकार दिइएको छ कानुनमा, संविधानमा, त्यसको पनि प्रभावकारी कार्यान्वयन नहुनु नै अहिलेको ठुलो चुनौती छ।
हजुर।
अब यसले गर्दाखेरि के भएको छ त भन्दाखेरि कानुनमै नहुँदाखेरि अब जस्तै नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने विकास निर्माणको नाममा, अब मेरै समुदायको अघि तपाईँले भनिहाल्नुभयो, नेवार समुदायको कुरा गर्ने हो भने चाहिँ हामीले विगत झन्डै दशकभन्दा बढी अवधिदेखि नै खोकना बुङ्गमती दक्षिण काठमाडौँमा पर्छ।
हजुर।
खोकना बुङ्गमतीका नेवार समुदायले चाहिँ त्यहाँ जबरजस्ती सरकारले लाद्न खोजेको फास्ट ट्र्याक, यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक आयोजना लगायतका विभिन्न विकासका नाममा ल्याइएका बाहिरी चक्रपथ, स्मार्ट सिटी, अहिले आएर रेलवे भनेर ल्याइएको छ। पहिले त्यहाँनिर ट्रान्समिसन लाइन भनेर पनि राखिएको थियो। यी विभिन्न आयोजनाहरूको नाममा चाहिँ समुदायको सहमति बेगर, उहाँहरूको एफपिक बेगर चाहिँ समुदायको जग्गा जमिन हैन, उहाँहरूको कृषि भूमि हुनसक्छ, उहाँहरूको सांस्कृतिक सामुदायिक भूमि हुनसक्छ, अझ नेवारहरूको सन्दर्भमा भन्ने भने हाम्रो गुठी भूमि, गुठी जग्गाहरू चाहिँ सरकारले चाहिँ विकासको नाममा यसरी अतिक्रमण गर्न खोज्ने, अधिग्रहणको नाममा अतिक्रमण गर्न खोज्ने चाहिँ कामहरू हुन्छ। यसले गर्दाखेरि आदिवासी जनजातिले चाहिँ आफ्नो अधिकारको लागि विरोध गर्दाखेरि, यी आयोजनाहरूको विरोध गर्दाखेरि चाहिँ विकास विरोधी भनिने हैन, अझ के अरे जातिवादी भनिने, राष्ट्र विरोधी भनिनेसम्मको पनि उहाँहरूलाई आरोप लाग्ने गरिन्छ। प्रहरी प्रशासन लगाएर अथवा अन्य तरिकाले उहाँहरूको आन्दोलन दबाउने, उहाँहरूको अधिकारको आफ्नो अभियानलाई क्रिमिनलाइज भनिन्छ हैन, अथवा अपराधीकरण गर्नेसम्म पनि कामहरू भइरहेको छ। काठमाडौँको त्यो उदाहरण रह्यो भने पश्चिम नेपालमा तनहुँ हाइड्रो पावर आयोजना, तनहुँ जलविद्युत आयोजना भनेर एउटा आयोजना बन्दैछ तनहुँ जिल्लामा। त्यसले गर्दाखेरि पनि त्यहाँका आदिवासी मगर तथा अन्य गैर आदिवासी समुदायले पनि हाम्रो यो आयोजनाको लागि डुबानमा पर्ने हाम्रो जग्गा लिँदाखेरि हाम्रो सहमति लिएन, हाम्रो यो आयोजनाको लागि नै हाम्रो सहमति लिएन र हाम्रो विशेषतः मुआब्जा निर्धारण गर्दाखेरि हाम्रो सहमति लिएन। मुआब्जा निर्धारण हाम्रो भूमिको, हाम्रो जग्गा जमिनको मुआब्जा निर्धारण एकदम न्यून भयो। हाम्रो सामुदायिक जग्गाहरू, चरण क्षेत्र, हाम्रो घाट थानहरू हैन, हाम्रो जङ्गल सामुदायिक वनहरूको पुनर्स्थापना अथवा हामीलाई त्यसको भरण पुनर्भरण अथवा पुनर्स्थापना नै गर्ने ग्यारेन्टी भएन। त्यसले गर्दाखेरि हाम्रो अधिकार हनन भयो भन्ने हिसाबले पनि आन्दोलित हुनु परेको अवस्था छ। नेपालकै यी उदाहरणहरू अरू देशहरूमा पनि छन्। अरू देशहरूमा जस्तै फिलिपिन्सको हामीले अघि कुरा गऱ्यौँ, त्यहाँनिर एउटा कानुन छ इन्डिजिनस पिपल्स राइट्स एक्ट, त्यसलाई नेपालीमा भन्नुपर्दाखेरि आदिवासी जनजातिको अधिकार सम्बन्धी ऐन भन्न सकिन्छ हैन। त्यो ऐन हुँदै गर्दाखेरि पनि त्यो ऐनका प्रावधानहरू र यो के भन्छ त्यहाँको माइनिङ एक्ट, खनिज निकासी सम्बन्धी ऐन चाहिँ बाँझिँदाखेरि सरकारले आदिवासी जनजातिका भूमिहरू जग्गा जमिनमा नै खनिज कम्पनीहरूलाई, माइनिङ व्यवसायलाई नै खनिज निकाल्नको लागि चाहिँ लाइसेन्स दिएको, जसले गर्दाखेरि आदिवासी जनजातिहरू चाहिँ खनिज कम्पनीका सुरक्षाकर्मीहरूसँग, राज्यकै सुरक्षा निकायहरूसँग चाहिँ लडिराख्नु परेको, आफ्नो भूमि बचाउनलाई लडिराख्नु परेको अवस्था छ। कम्बोडियाकै कुरा गर्नुहुन्छ, जहाँ पनि अगेन यो त्यहाँको भूमि सम्बन्धी ऐनले चाहिँ आदिवासीहरूको भूमि चाहिँ पहिचान हुनुपर्छ, तिनीहरूको चाहिँ कम्युनिटी ल्यान्ड टाइटल भन्छ, तिनीहरूको पूर्जा हैन दिन सकिन्छ भन्ने हिसाबले जुन व्यवस्था गरिएको छ, तर त्यसको कार्यान्वयन नहुँदाखेरि यो प्लान्टेसन भन्छौँ हामीले चाहिँ इङ्ग्लिसमा, विभिन्न जस्तै रबर प्लान्टेसन, रबरको ठुलो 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 फार्म भनौँ न हैन, त्यसरी नै विभिन्न अन्य मोनोक्रपिङ, एउटै बाली चाहिँ धेरै एरियामा लगाउने फार्महरूको लागि सरकारले चाहिँ लाइसेन्स दिँदाखेरि त्यहाँ पनि आदिवासी जनजातिहरू चाहिँ आफ्नो सामुदायिक जग्गा, आफ्नो कृषि भूमिहरू बचाउनको लागि आन्दोलित हुनु परेको अवस्था छ। अहिले आएर यी आन्दोलनहरूको क्रममा चाहिँ एउटा अर्को गम्भीर चुनौती के थपिएको छ त भन्दाखेरि विशेषतः आदिवासी जनजातिका अगुवाहरू, समुदायका अगुवाहरू जसले चाहिँ आफ्नो अधिकारको लागि लडिरहेका छन् र उनीहरूका अधिकार रक्षकहरूलाई चाहिँ प्रतिशोध साधिने पनि थुप्रै देशहरूमा भइरहेको छ। अगेन फिलिपिन्सकै सन्दर्भमा उहाँ त्यहाँको जुन ऐनको कुरा गरेँ मैले, आदिवासी जनजाति अधिकार सम्बन्धी ऐन छ, त्यो ऐनको कुरा गर्दाखेरि चाहिँ सरकारले एक किसिमको त्यहाँ पनि आदिवासीहरूको सामुदायिक जग्गाको भूमिको चाहिँ पूर्जा दिइन्छ, टाइटल दिइन्छ हैन, अथवा जग्गाको मात्र होइन, त्यहाँ डोमेन भनिन्छ, ठाट थलोको पनि टाइटल दिइन्छ, certificate of ancestral domain title भनेर, जसमा चाहिँ जल क्षेत्रहरू, जलाधारहरू अथवा जङ्गल क्षेत्रहरू पनि पर्न सक्छ। ती जङ्गल क्षेत्रहरूको पूर्जा दिँदै गर्दाखेरि अगेन ती जङ्गल क्षेत्रहरूमा चाहिँ अन्य व्यवसायहरूको पनि लाइसेन्स दिँदै गर्दाखेरि त्यो के अरे त्यहाँनिर जुन एउटा अन्तर्विरोध हुन्छ त्यसको सन्दर्भमा आदिवासी जनजाति समुदायका, आदिवासी समुदायका अगुवाहरू अथवा उहाँहरूको अधिकार रक्षकहरूलाई चाहिँ मारिनेसम्मको हैन, आफ्नो अधिकार संरक्षणको क्रममा चाहिँ मारिनेसम्मको अथवा जेलमा हालिने, यो विरोध गर्दाखेरि जेलमा हालिनेसम्मको पनि अवस्था छ। फिलिपिन्समा अहिले के भन्छ यो एसिया क्षेत्रकै सबभन्दा डरलाग्दो देश भनिन्छ यो अधिकार रक्षकहरूको लागि। त्यसपछि इन्डिया छ। नेपालमा पनि हामीले केही वर्ष अगाडि दिलीप महतो, यो मधेसमा हाम्रो दिलीप महतोको मारिएको हाम्रो पनि घटना भएको छ। यो अवस्था पनि अहिले एकदम तत्काल रूपमा आइरहेको छ। त्यसको साथसाथै है अधिकार, यो समुदायको अधिकारको कुरा गर्दै गर्दाखेरि समुदायभित्र पनि हैन, समुदायभित्र पनि जुन अझ जोखिममा परेका जनसङ्ख्याहरू समूहहरू हुन्छन्, जस्तै महिला, अपाङ्गता भएका व्यक्तिहरू र युवाहरूको अवस्था अथवा उहाँहरूको चुनौती अझ थप छ हैन। अझ उहाँहरूले मल्टिलेयर्ड भन्छौँ इङ्ग्लिसमा चाहिँ, अथवा बहुल विभेद भोग्नु परेको छ। जस्तै महिलाहरूले एक नम्बर त महिला भएको कारण, त्यसपछि आदिवासी जनजाति समुदायका महिला भएको कारणले गर्दाखेरि दोहोरो अथवा अझ कहिले कहिले त तेह्रो पनि, त्यसमा भनेको शिक्षा शैक्षिक स्तरको आधारमा तेह्रो पनि विभेद भोग्नु परेको अवस्थाहरू छ।
हजुर।
त्यसरी नै अपाङ्गता भएका आदिवासी जनजातिहरूले पनि बहुल विभेद भोग्नु परेको अवस्था छ। युवाहरूकै कुरा गर्नु पर्दाखेरि युवाहरूले आफ्नो भाषा संस्कृति बचाउन नसकेको, किन भन्दाखेरि उहाँहरूको समुदायको आर्थिक सामाजिक स्तर नै कम भएकोले गर्दाखेरि, परिवारको समुदायको आर्थिक सामाजिक स्तर नै कमजोर भएकोले गर्दाखेरि सांस्कृतिक कुराहरू अथवा आफ्नो के अरे भाषाको जोगाउने कुराहरू चाहिँ कम प्राथमिकतामा पर्दै गएको अवस्थाहरू पनि छ। त्यसैले गर्दाखेरि चुनौतीहरू चाहिँ धेरै छन्। एसिया स्तरमा भन्नुपर्दाखेरि मुख्य चुनौती र नेपालको सन्दर्भमा र एसियाको स्तरमा मुख्य चुनौती भनेकै राज्यले कानुनी पहिचान नदिनु र कानुनी पहिचान यो जातिहरू आदिवासी जनजाति हो भनेर भन्ने हो भने पनि उहाँहरूको अधिकार के के हो त भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुन सम्मत अधिकारहरूको ग्यारेन्टी आफ्नो देशको कानुनमा, राष्ट्रिय कानुनमा नगर्नु नै एउटा मुख्य चुनौती हो र त्यहीँबाट चाहिँ यो चुनौतीहरूको सम्बोधन सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, एकदमै यहाँले चाहिँ अब एसिया क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरू चाहिँ को अधिकार चाहिँ अझ पनि सुनिश्चित गर्न चाहिँ राज्यले चाहिँ जरुरी देख्छ हैन, जसमा चाहिँ कति देशहरूले चाहिँ अझ पनि के अरे आदिवासी जनजातिहरूको के अरे आइडेन्टिटीलाई नै आत्मसात नगरेको र गरेको ठाउँमा पनि उहाँहरूको जुन सामूहिक अधिकारहरूलाई चाहिँ हैन आत्मसात नगरेको, कन्स्टिट्युसनमा हैन चाहिँ उहाँहरूको लागि चाहिँ नलेखेको, न व्यवस्था नभएको कुराहरू चाहिँ रहेको छ, जसमा चाहिँ मान्छेहरूले चाहिँ कहिलेकाहीँ चाहिँ आदिवासी जनजातिहरूले चाहिँ ज्यानै गुमाउनु पनि परेको अवस्थाहरू छ।
हजुर। हजुर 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 एक्ज्याक्टली। हजुर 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 एक्ज्याक्टली।
त्यो भन्दै गर्दाखेरि चाहिँ अब निडवान हैन के अरे राष्ट्रिय आदिवासी जनजाति अपाङ्गता भएको महिलाहरूको संस्थासँग चाहिँ तपाईँले के अरे कन्टिन्युसली हैन तपाईँले नियमित रूपमा चाहिँ सहकार्य गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा के अरे अध्ययनमा जहाँ चाहिँ नेपाल, बङ्गलादेश लगायत इन्डोनेसियामा चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू महिलाहरूको चाहिँ अध्ययन गर्नुभएको थियो हैन, सँग चाहिँ गर्नुभएको थियो।
हजुर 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 हजुर।
त्यो अध्ययनमा चाहिँ आदिवासी जनजाति अपाङ्गता भएको व्यक्ति महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो?
दिपिकाजी, जुन तपाईँले अध्ययनको कुरा गर्नुभयो, त्यो अध्ययनको कुरा गर्नुभन्दा अगाडि नै म सुरुमा चाहिँ निर्वाणलाई धेरै धेरै धन्यवाद दिन्छु। यो अध्ययनमा मलाई इन्भल्भ हुने, संलग्न हुने अवसर दिनु हुँदाखेरि मैले आफैले पनि अपाङ्गता भएका आदिवासी जनजातिहरूको अवस्था यी तीनवटा देशहरूमा हैन, इन्डोनेसिया, बङ्गलादेश र नेपालहरूमा कस्तो रहेको छ त भन्ने धेरै जान्ने बुझ्ने मौका पाएँ।
हजुर।
मैले त्यो अध्ययनको क्रममा निर्वाणले एक किसिमको आफ्नो नेटवर्क हैन, जुन नेपाल, बङ्गलादेश र इन्डोनेसियामा भएको अपाङ्गता भएका आदिवासी जनजातिहरू, अपाङ्गहरूका संस्थाहरू र अपाङ्गता भएका आदिवासी जनजातिहरू व्यक्तिहरूकै आफ्नो सञ्जालमा गरिएको जुन सर्वे थियो, त्यो सर्वेलाई अझ विश्लेषण गर्ने र त्यसलाई चाहिँ राष्ट्रिय तथ्याङ्क, राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय ती देशहरूमा लागू हुने अन्तर्राष्ट्रिय कानुन र अन्य संस्थाहरूले गरेको अध्ययनको आधारमा चाहिँ केही विश्लेषण गरेको थिएँ।
हजुर।
र फेरि पनि भन्नुपर्दाखेरि चाहिँ त्यो अध्ययन अहिलेसम्म छापेर नआएकोले गर्दाखेरि त्यसको धेरै कुराहरू चाहिँ मैले अहिले प्रष्ट रूपमा अथवा सार्वजनिक रूपमा चाहिँ भन्न केही नमिल्ला, तर मुख्य मुख्य केही बुँदाहरू चाहिँ यहाँ सेयर गर्न पाउँदाखेरि मलाई एकदम आफैलाई पनि गौरवान्वित लागिरहेको छ।
हजुर।
त्यो अध्ययनमा हामीले मुख्य के गर्यौँ भन्दाखेरि अथवा निर्वाणमा जुन सर्वे भएको थियो त्यो सर्वेले चाहिँ के हेऱ्यो त भन्दाखेरि पाँचवटा विषयहरू होइन, पाँचवटा सवालहरू अथवा पाँचवटा इस्युजहरूमा चाहिँ सर्वे गरिएको थियो।
हजुर।
यो यी तिनवटा देशहरूमा आदिवासी जनजाति, अपाङ्गता भएका आदिवासी जनजातिका व्यक्तिहरूसँग पहिलो विषय अथवा पहिलो सवाल भनेको स्वास्थ्य सम्बन्धी प्रश्नहरू थिए।
हजुर।
त्यसपछि शिक्षा, जीविकोपार्जन, तेस्रोमा जीविकोपार्जन अथवा रोजगारी, चौथोमा चाहिँ सामाजिक अवस्था र पाँचौँमा सशक्तिकरण तथा सहभागिता सम्बन्धी सवालहरू राखिएर सर्वे गरिएको थियो।
हजुर।
यो सर्वे गर्दै गर्दाखेरि एउटा मुख्य हामीले गर्न निर्वाणले अथवा यो अध्ययनले नै सम्बोधन गर्न खोजेको अवस्था अथवा चुनौती चाहिँ के थियो भन्दाखेरि यी कुनै पनि देशहरूमा चाहिँ अपाङ्गता भएका आदिवासी जनजाति सम्बन्धी आधिकारिक तथ्याङ्कहरू छैन। सरकारकै तर्फबाट अपाङ्गता भएका आदिवासी जनजाति सम्बन्धी आधिकारिक र कम्प्रिहेन्सिभ भन्छौँ हामीले, बृहत तथ्याङ्क चाहिँ नरहेको अवस्थामा यो पाँचवटा विषयहरूमा चाहिँ, यो पाँचवटा सवाल मुद्दाहरूमा अथवा विषयहरूमा उहाँहरूको अवस्था कस्तो रहेको छ त भनेर हामीले झन्डै झन्डै 40-50वटा प्रश्नहरू त्यो सर्वेमा थियो है।
हजुर।
सुरुमा हामीले के हेऱ्यौँ भन्दाखेरि, हामीले के पायौँ भन्दाखेरि नेपालमा चाहिँ जनगणनाकै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ भने बङ्गलादेश र इन्डोनेसियामा चाहिँ त्यस्तो नगरिने रहेछ।
हजुर।
बङ्गलादेशमा चाहिँ एउटा मन्त्रालय स्तरबाट नै एउटा राष्ट्रिय सर्वे भएको रहेछ अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी, अपाङ्गता भएका आदिवासी जनजाति मात्र होइन कि सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी होइन।
समग्रमा।
सो त्यो तथ्याङ्कको पनि हामीले विश्लेषण गऱ्यौँ। त्यसरी नै इन्डोनेसियामा त्यहाँको केन्द्रीय तथ्याङ्क विभाग मार्फत चाहिँ एउटा राष्ट्रिय स्तरकै राष्ट्रिय सामाजिक आर्थिक सर्वे भएको रहेछ होइन। त्यसमा नै अपाङ्गता भएका व्यक्तिहरूको पनि तथ्याङ्क सङ्कलन गरिएको रहेछ। भनेको मतलब नेपाल यो तथ्याङ्क सङ्कलनको हिसाबमा चाहिँ नेपाल चाहिँ केही अगाडि देखियो जनगणनामै सङ्कलन गर्ने भएर, तर अझै पनि तथ्याङ्क सरकारी अथवा आधिकारिक तथ्याङ्क नै कमी भएको यो तिनैवटा देशहरूमा र संसारभरि नै पनि अपाङ्गता भएका आदिवासी जनजाति सन्दर्भमा चाहिँ सरकारी अथवा आधिकारिक तथ्याङ्क नै कमी भएको चाहिँ त्यो अध्ययनमा देखियो।
हजुर। हजुर।
नेपालमा र इन्डोनेसियामा चाहिँ राष्ट्रिय जनसङ्ख्याको आधारमा 2.2% व्यक्तिहरूमा अपाङ्गता देखिन्छ भने चाहिँ बङ्गलादेशमा त्यो अलिक बढी छ, 2.8%।
हजुर।
तर यो तिनैवटा देशमा चाहिँ यो जुन यो विश्वव्यापी रेट छ होइन, 15% भनेर जुन आकलन गरिन्छ अपाङ्गता भएका व्यक्तिहरूको प्रोपोर्सन अथवा त्यति सङ्ख्यामा चाहिँ अनुपातमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् विश्वव्यापी रूपमा भनेर, त्योभन्दा धेरै नै कम देखियो होइन।
हजुर। हजुर।
हाम्रो सर्वे अनुसार अथवा हाम्रो सर्वे र यो राष्ट्रिय तथ्याङ्कहरूलाई कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि चाहिँ हामीले अनुमान गरेको अथवा सबैले अनुमान गर्न सकिने अनुरूप नै के देख्यो भन्दाखेरि स्वास्थ्यको सन्दर्भमा होस्, शिक्षाको सन्दर्भमा होस्, जीविकोपार्जनको सन्दर्भमा होस् अथवा सामाजिक अवस्था अथवा सशक्तिकरण र सहभागिताको सन्दर्भमा होस्, अपाङ्गता भएका आदिवासी जनजातिहरूको अवस्था होइन, उहाँहरूको तथ्याङ्क, उहाँहरूको तथ्याङ्कले देखाएको उहाँहरूको अवस्था चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूभन्दा एकदम कमजोर भनेको स्वास्थ्यमा पनि उहाँहरू पछाडि छन्, शिक्षा शैक्षिक स्तरमा पनि उहाँहरू पछाडि छन्, कमजोर नै छ।
हजुर। हजुर।
त्यसको साथसाथै अपाङ्गता भएका गैर आदिवासी व्यक्तिहरूभन्दा पनि अपाङ्गता भएका आदिवासी जनजाति समुदायका व्यक्तिहरूको अवस्था अझ कमजोर छ, अझै पनि कमजोर छ। भनेको मतलब अपाङ्गता नभएका अथवा सपाङ्ग भनौँ अथवा साङ्ग भनिन्छ क्यार होइन, साङ्ग व्यक्तिहरूभन्दा त उहाँहरूको शैक्षिक स्तर, स्वास्थ्य स्तर, जीविकोपार्जन, रोजगारीको स्तर कमजोर नै छ।
हजुर।
तर अपाङ्गता भएका अन्य गैर आदिवासी जनजातिका व्यक्तिहरूभन्दा पनि उहाँहरू अझ पछाडि पारिएका छन् भन्ने नै देखिएको छ है।
हजुर। एकदमै।
यो अगेन के अरे कतिसम्म भन्दाखेरि बङ्गलादेश र इन्डोनेसियामा त एक चौथाइसम्मको पनि ग्याप देखिन्छ यो स्वास्थ्य र शिक्षाको सन्दर्भमा होइन।
हजुर।
उहाँहरूको पर्सेन्टेज सर्टेन छ भने चाहिँ उहाँहरूको 4 गुणा कम होइन 5सम्म पनि देखिन्छ। तर अब त्यसलाई साइडमा छोडेर असाइड छोड्दाखेरि चाहिँ निर्वाणकै अध्ययन अन्तर्गत के देखियो त अर्को कुरा भन्दाखेरि यो स्वास्थ्यको सन्दर्भमा होइन, यो पाँचैवटा विषयहरूमा चाहिँ केही केही समानताहरू अपाङ्गता भएका आदिवासी जनजातिहरूको अवस्थामा केही केही समानताहरू देखिए तापनि केही केही भिन्नताहरू पनि छन्। जस्तै स्वास्थ्यको सन्दर्भमा बङ्गलादेश र इन्डोनेसियाका अपाङ्गता भएका आदिवासी जनजाति व्यक्तिहरूले चाहिँ नियमित रूपमा स्वास्थ्य सुविधा अथवा स्वास्थ्य संस्थाहरूमा देखाउन जाँदैनन्, जाँच गराउन जाँदैनन् भने नेपालमा अलि बढी जाँदो रहेछ होइन।
हजुर। हजुर।
तर नेपाल र बङ्गलादेशमा फेरि के अरे स्वास्थ्य सुविधा, अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वास्थ्य सुविधा चाहिँ सन्तोषजनक नरहेको भनेर त्यो सर्वेबाट देखिएको छ। यो तिनैवटा देशका अपाङ्गता भएका आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी जनजातिले जसले सर्वेमा भाग लिएका छन् उनीहरूले चाहिँ मोबाइल क्याम्प हुनुपर्ने होइन, विशिष्टीकृत सेवा सुविधा हुनुपर्ने स्वास्थ्य संस्थाहरूमा भन्ने आफ्नो अपेक्षा व्यक्त गरेका छन् है।
हजुर।
उहाँहरूले के अरे सरकार अथवा सरकारी निकायहरूबाट उपलब्ध हुने पुनर्स्थापनाका कार्यक्रमहरू सुनेका छैनन् अधिकांशले है यो तिनैवटा देशहरूमा।
हजुर।
र यो सहयोगी सामग्री भनिन्छ, जस्तै अब के अरे हाम्रो बैशाखीहरू होला होइन, यो सहयोगी सामग्रीहरू चाहिँ स्थानीय रूपमा नै उपलब्ध नरहेको भन्ने अधिकांश व्यक्तिहरूले भनेका छन्, अधिकांश यो उत्तरदाताहरूले यो सर्वेमा भनेका छन्।
हजुर। हजुर।
शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने बङ्गलादेश र नेपालमा केही शैक्षिक स्तर राम्रो देखिए तापनि नेपालमा अझ धेरै राम्रो छ, बङ्गलादेशमा केही कम भने इन्डोनेसियामा चाहिँ सबभन्दा धेरै असाक्षरता रहेको देखिन्छ अपाङ्गता भएका आदिवासी जनजाति व्यक्तिहरू।
हजुर।
यो तिनैवटा देशहरूमा यो स्कुलहरूमा चाहिँ होइन, स्थानीय स्कुलहरूमा समावेशी शिक्षा दिइन्छ कि दिइँदैन भनेर अधिकांश अपाङ्गता भएका आदिवासी जनजाति उत्तरदाताहरूलाई थाहा नभएको र थाहा भएकाहरूले पनि समावेशी शिक्षा चाहिँ नभएको भन्ने कुरा चाहिँ गरेका छन् यो हाम्रो सर्वे अनुसार। तेस्रो नम्बरमा जीविकोपार्जन अथवा रोजगारीको कुरा गर्ने हो भने चाहिँ इन्डोनेसियामै फेरि रोजगारीको चाहिँ अवस्था धेरै राम्रो छ है।
हजुर।
यो हाम्रो अघि साक्षरता कम भए तापनि रोजगारीको अवस्था चाहिँ धेरै राम्रो छ।
ए भए तापनि।
त्यहाँ चाहिँ उहाँ अपाङ्गता भएका आदिवासी जनजातिहरू चाहिँ बढी रोजगारीमा लागेका छन् र बढी आय आर्जन पनि गर्छन् भन्ने देखिएको छ। तर बङ्गलादेश र नेपालमा चाहिँ कम। र यो तिनैवटा देशको अपाङ्गता भएका आदिवासी जनजाति उत्तरदाताहरूले, हाम्रो सर्वेमा भाग लिएका उत्तरदाताहरूले चाहिँ अझ बढी उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू चाहिने र रोजगारीका अवसरहरू चाहिने भन्ने कुराहरू चाहिँ देखाएका छन्। अनि विशेषतः अझ हाम्रो परम्परागत जीविकोपार्जनलाई पनि आधुनिकीकरण गर्नुपर्ने भन्ने कुरा चाहिँ गरेका छन्। अघि मैले स्वास्थ्य र शिक्षाको सन्दर्भमा मैले एउटा कुरा भन्न बिर्सेँ। स्वास्थ्यमा चाहिँ उहाँहरू किन के अरे नियमित रूपमा स्वास्थ्य सुविधा लिनुहुन्न त भन्दाखेरि अधिकांशले स्वास्थ्य संस्थाहरू चाहिँ पर भएकोले गर्दाखेरि, आफ्नो बसाइभन्दा वासस्थानभन्दा धेरै पर भएकोले गर्दाखेरि स्कुल पनि सर्टेन तहसम्म चाहिँ समुदाय स्तरमै छ र उहाँहरू सार्वजनिक संस्था नै, सार्वजनिक शिक्षा नै धेरै, सार्वजनिक शैक्षिक संस्थानहरूमै धेरै जानुहुन्छ।
हजुर। हजुर।
कोही कोही चाहिँ सामुदायिक संस्थाहरूमा पनि, शैक्षिक संस्थाहरूमा पनि जानुहुन्छ, तर उच्च शिक्षाको लागि चाहिँ अझ धेरै पर छ भन्ने कुराहरू नै उहाँले गर्नुभएको छ र समावेशी चाहिँ छैन भन्ने नै कुरा आएको छ है।
हजुर।
सामाजिक अवस्थाको कुरा गर्दाखेरि यहाँनिर चाहिँ अझ के अरे यो चिन्ताजनक अवस्था देखिन्छ है। नेपाल र बङ्गलादेशमा अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरू छन्।
हजुर।
हाम्रो सर्वेमा हेर्दाखेरि अपाङ्गता भएका आदिवासी जनजातिहरू मध्ये पनि उहाँहरूसँग पनि अपाङ्गता परिचय पत्र रहेको देखिन्छ भने इन्डोनेसियामा चाहिँ अपाङ्गताको परिचय पत्र नरहेको अथवा हाम्रो उत्तरदाताहरूले चाहिँ नपाएको भन्ने देखिन्छ।
हजुर।
भने नेपाल र इन्डोनेसियाका उत्तरदाताहरूले अपाङ्गता भएका आदिवासी जनजाति हरूले चाहिँ केही सामाजिक सुरक्षा प्राप्त गरेको भए तापनि यो बङ्गलादेशमा चाहिँ त्यो पाउँदै नपाएको, त्यस्तो सामाजिक सुरक्षा चाहिँ पाउँदै नपाएको भन्ने देखिन्छ।
हजुर।
र अझ चिन्ताजनक अवस्था चाहिँ पाँचौँ नम्बरमा है, यो पाँचौँ नम्बरको भनेको चाहिँ पाँचौँ विषयमा चाहिँ हामीले सशक्तिकरण र सहभागिता सम्बन्धी सवालहरू प्रश्नहरू सोद्धाखेरि चाहिँ तिनैवटा देशका अधिकांश उत्तरदाता अथवा हाम्रो आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी जनजाति व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि हामीलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकार बारे अधिकांशलाई जानकारी छैन अथवा चेतना छैन। त्यसरी नै आदिवासीहरूको अधिकार, आदिवासी जनजातिको अधिकार के हो भन्ने बारे पनि चेतना छैन। हामी अधिकांश उत्तरदाताहरू चाहिँ कुनै आदिवासी जनजातिका संस्था अथवा अपाङ्गता भएका व्यक्तिहरूको संस्थासँग आबद्ध नरहेको भन्ने पनि देखिएको छ।
हजुर।
नेपाल र इन्डोनेसियामा चाहिँ उहाँहरू भोट चाहिँ गर्न जानु हुँदो रहेछ। बङ्गलादेशमा अधिकांश अपाङ्गता भएका आदिवासी जनजातिहरू चाहिँ भोट गर्न जाँदो रहेछन्। तर पाँचौँ नम्बरको यो विषयसम्म आउँदाखेरि चाहिँ अधिकांशले के भनेको छन् भन्दाखेरि, अधिकांश मात्र होइन कि यसमा चाहिँ ओभरवेल्मिङ मेजोरिटी भन्न चाहन्छु म चाहिँ होइन, अझ 8 अथवा 9 मध्ये 10 मध्ये 8 अथवा 9 जना उत्तरदाताहरूले के भनेका छन् भन्दाखेरि अपाङ्गता भएका आदिवासी जनजातिहरूले आदिवासी जनजातिका संस्था र अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूले चाहिँ अपाङ्गता भएका आदिवासी जनजातिका यी सवालहरू है, यो स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, जीविकोपार्जन सम्बन्धी सवालहरू चाहिँ मूल धारमा ल्याउन अझ धेरै काम गर्नुपर्नेछ।
हजुर हजुर
हाम्रो उहाँहरूको प्रयास चाहिँ के अरे हामी अझै कुनै पनि संस्थामा छैनौँ भन्नुको अर्थ उहाँहरूको सम्म यो संस्थाहरू नपुगेको भन्ने देखिएको छ। मूल धारमा चाहिँ हाम्रो विषय आएको छैन भन्ने नै यसबाट देखिएको छ। त्यसैले यहाँनिर चाहिँ दुईवटा कुरा मैले यहाँनिर फेरि हाइलाइट गर्न खोजेको। एक नम्बर त राज्यकै स्तरबाट आधिकारिक तथ्याङ्कहरू कमी भएकोले गर्दाखेरि हामीले अध्ययन गर्दै गर्दाखेरि राज्यले नै एउटा सर्वे, राष्ट्रव्यापी सर्वे गरेर अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भएका आदिवासी जनजातिहरू लगायत मा केन्द्रित भएर आधिकारिक तथ्याङ्क चाहिँ निकाल्न आवश्यक छ, ताकि चाहिँ उहाँहरूको अवस्था कस्तो छ भनेर अझ बृहत तथ्याङ्क उपलब्ध होस्। दोस्रो नम्बरमा चाहिँ यी यस्ता गैर सरकारी तथ्याङ्कको आधारमा पनि हैन, तथ्याङ्कको आधारमा पनि अपाङ्गता भएका आदिवासी जनजातिहरूको अवस्था चाहिँ अपाङ्गता भएका गैर आदिवासी जनजातिकोहरूभन्दा पनि अझ सीमान्तकृत रहेको र पछाडि परेको देखिएकोले हुँदाखेरि उहाँहरूतर्फ अपाङ्गता भएका आदिवासी जनजाति र त्यसमध्ये पनि विशेषतः अझ महिला र किशोरीहरूमा केन्द्रित भएर अझ धेरै कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हैन, शिक्षा, स्वास्थ्य, रोजगारी सम्बन्धी चाहिँ अझ धेरै कार्यक्रमहरू गर्नुपर्ने र त्यसमा पनि सांस्कृतिक, हामीले इङ्ग्लिसमा चाहिँ कल्चरली सेन्सिटिभ भन्छौँ, त्यसलाई चाहिँ नेपालीमा सांस्कृतिक रूपमा संवेदनशील, त्यो भनेको अब स्वास्थ्यको सन्दर्भमा मोबाइल क्याम्पहरू लाने हो कि हैन, अथवा परम्परागत स्वास्थ्य विधिहरू पनि के अरे प्रयोग हुने स्वास्थ्य सुविधाहरू पुर्याउने हो कि भन्ने एक नम्बर।
हजुर
शिक्षाको सन्दर्भमा मातृभाषा शिक्षाहरू पनि यो के अरे यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरू सम्म पुर्याउने हो कि, ताकि उहाँहरूलाई पनि अझ के अरे समुदाय र आफ्नो स्कुलमा शिक्षामा पनि एकरूपता अथवा अनुकूलन हुन सम्भव सजिलो होस्।
हजुर।
अनि जीविकोपार्जनको सन्दर्भमा पनि उहाँ के अरे यो परम्परागत सिप र आयमूलक सिपहरूलाई चाहिँ अझ धेरै उहाँ यो अपाङ्गता भएका आदिवासी जनजाति र विशेषतः महिलाहरूसँग चाहिँ पुर्याउनु पर्ने अवस्था देखिन्छ। अपाङ्गता भएका आदिवासी जनजातिहरूले पारिवारिक आफ्नो माहौलमा चाहिँ उहाँहरूलाई कुरा गर्ने अथवा उहाँहरूलाई निर्णय प्रक्रियामा सहभागिता गराइने देखिएको छ भन्ने कुरा पनि गर्नुभएको छ। तर परिवारभन्दा बाहिर समुदाय स्तरमा पनि उहाँहरूको चाहिँ सहभागिता कमजोर रहेको हैन, यो समुदाय कार्यक्रमहरूमा यो विभिन्न लिजर अथवा यो मनोरञ्जनात्मक कार्यक्रमहरूमा पनि उहाँहरूको सहभागिता समुदाय स्तरमा, सामाजिक स्तरमा चाहिँ कमजोर रहेको भन्ने पनि यसमा देखिएको छ। त्यो भन्नुको अर्थ चाहिँ के पनि रहन्छ भन्दाखेरि परिवारले सहयोग गर्दा गर्दै पनि समाज अथवा समुदाय र राज्यले चाहिँ अझ ध्यान पुर्याउनु पर्ने अवस्था रहेको छ भन्ने चाहिँ यो अध्ययनबाट पनि देखिएको छ।
हजुरले चाहिँ अब यो निडवानको सहकार्यमा गरेको जुन अध्ययनले चाहिँ यो तिनवटा देशमा चाहिँ नेपाल चाहिँ धेरै जस्तो होइन प्रगतिशील रहेको, बङ्गलादेश र के अरे इन्डोनेसिया चाहिँ अझै पनि शैक्षिक स्तरमा र अपाङ्गतै भएकै व्यक्तिहरूको जुन विशेष अधिकारहरू हुन्छ र आदिवासी जनजाति त्यसमा पनि उनीहरूको चाहिँ होइन एउटा आफ्नो पहिचानलाई नै अझै पनि स्वीकार नगरेको सरकारले चाहिँ अब आदिवासी अपाङ्गता भएको व्यक्ति वा महिलाहरूको चाहिँ अधिकारलाई चाहिँ सुनिश्चित नगरेको चाहिँ देखिन्छ होइन?
नेपालमै पनि सबै राम्रो छ भन्ने अथवा सबै क्षेत्रमा अथवा सबै विषयहरूमा चाहिँ राम्रो छ भन्ने चाहिँ देखिँदैन है।
हजुर
अघि मैले अघि पनि भने रोजगारीको सन्दर्भमा इन्डोनेसियामा सबभन्दा राम्रो छ हैन, I think 60 हो कि 70% सम्म व्यक्ति अपाङ्गता भएका आदिवासी जनजातिले चाहिँ हामी कुनै रोजगारीमा संलग्न भएका छौँ र यतिसम्म कमाउँछौँ अथवा $500 भन्दा बेसी कमाउँछौँ भन्ने नै अधिकांशले हैन कुरा राखेका छन्।
हजुर
तर नेपाल र बङ्गलादेशमा त्यो कम छ। त्यसैले गर्दाखेरि नेपालमै पनि जुन यो अब मानिलिउँ कि यो तिनवटै देशको कुरा गर्ने हो भने बङ्गलादेशमा, इन्डोनेसियामा चाहिँ आदिवासी जनजातिलाई आदिवासी जनजाति भनेर पहिचान दिएको छैन हैन।
हजुर हजुर, एकदमै।
कानुनी के अरे जस्तै बङ्गलादेशमा के अरे यो हाम्रो अल्पसङ्ख्यक हैन त्यसरी भनिन्छ हैन, माइनर सेक्ट अथवा अल्पसङ्ख्यक भनेर भनिन्छ भने इन्डोनेसियामा चाहिँ मस्याराकत हुकुम आदत, त्यो भनेको कस्टमरी सोसाइटिज, त्यो भनेको नेपालीमा भन्नुपर्दाखेरि प्रथाजनित समुदायको रूपमा आदिवासी जनजातिलाई केही कानुनी पहिचान गरिएको भए पनि आदिवासी जनजाति नै भनेर र अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय कानुनहरूमा जुन उहाँहरूको अधिकार छ, आदिवासी जनजातिको अधिकार छ, त्यो कानुनी अधिकार चाहिँ ग्यारेन्टी गरिएको बङ्गलादेश र इन्डोनेसियामा छैन, नेपालमा पनि छैन नै।
हजुर। हजुर। हजुर।
नेपालमा चाहिँ आदिवासी जनजाति भनेर 60-62 जातिहरूलाई सूचीकृत चाहिँ गरिएको छ। तर त्यो भन्दै गर्दाखेरि यो सूचीकृत गर्दैमा आदिवासी जनजातिको अधिकार चाहिँ सबै पाएको भन्ने पनि छैन।
हजुर।
एउटा राम्रो चाहिँ के देखेको छ नेपालमा भन्दाखेरि आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी जनजाति व्यक्तिहरूको संस्था पनि सक्रिय छन् हैन।
हजुर।
उहाँहरू चाहिँ अगेन मैले अघि भन्दाखेरि चाहिँ जुन अधिकांश व्यक्तिहरू कुनै संस्थामा आबद्ध छैनन् भन्ने कुरा गरेको थिएँ, नेपालमा चाहिँ त्यो कम थियो हैन।
हजुर। हजुर।
बङ्गलादेश र इन्डोनेसियामा भन्दा अपाङ्गता भएका आदिवासी जनजाति चाहिँ बढी कुनै न कुनै संस्थामा आबद्ध थिए हैन।
संलग्न। हजुर।
तर त्यति भन्दै गर्दाखेरि पनि अगेन के अरे शैक्षिक स्तर अघि पनि मैले भने बङ्गलादेश र इन्डोनेसियामा सरी शैक्षिक स्तर चाहिँ बङ्गलादेश र नेपालमा उस्तै उस्तै नै छ हैन।
हजुर।
नेपालमा बढी छ, सरी बङ्गलादेशमा अलिक कम छ, तर इन्डोनेसियामा सबभन्दा कम छ। तर जीविकोपार्जनको सन्दर्भमा चाहिँ इन्डोनेसियामा फेरि बढी छ हैन।
हजुर।
त्यसैले गर्दाखेरि नेपालमै विभिन्न देशमा चाहिँ केही केही के अरे कुनै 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 विषयमा राम्रो, कुनै विषयमा नराम्रो छ। नेपालको सन्दर्भमा एउटा राम्रो भनेको चाहिँ त्यही हो, संस्थागत आबद्धता चाहिँ बढी छ र अवेरनेस पनि केही बढी छ।
हजुर।
तर त्यति भन्दै गर्दाखेरि पनि सबै यो जुन यो सामाजिक ऊ छ, सामाजिक अवस्थाहरू छन्, यो इन्डिकेटर्स भन्छौँ हामीले, सूचकहरू छन् होइन, त्यसमा चाहिँ सबैमा चाहिँ नेपाल राम्रो छैन अथवा बङ्गलादेश र नेपाल इन्डोनेसियाभन्दा राम्रो छ भन्ने चाहिँ अलिकति ठिक हुँदैन।
हजुर। हजुर, यो अध्ययनमा चाहिँ जुन हजुरहरूले राख्नु भएको 5वटा सूचकहरू छ त्यसमा चाहिँ त्यसको रिजल्ट चाहिँ होइन त्यस अझै पनि सन्तुष्टिजनक छैन भनेर चाहिँ भन्न चाहनुभयो।
छैन छैन।
त्यसै गरी चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ र अन्तिम प्रश्न चाहिँ हाम्रो अब हजुरले भने जस्तै के अरे नेपालमा चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अलिक सक्रिय रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुरा चाहिँ भन्नुभयो होइन, व्यक्त गर्नुभयो। भन्दै गर्दाखेरि चाहिँ अब आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ केही हदसम्म होइन अब आफै पनि सेन्सिटाइज हुँदै हुनुहुन्छ, संवेदनशील हुँदै हुनुहुन्छ कि मेरो के अरे सवालहरू चाहिँ बोल्नुपर्छ होइन, हामी चाहिँ मूलधारमा आउनुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यी व्यक्तित्वहरूलाई, यी आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने र अब के कस्ता कदमहरू चाहिँ चाल्न सकिन्छ र यहाँ आफै पनि विशेषज्ञ हुनुभएको कारणले गर्दाखेरि चाहिँ के कस्तो भूमिका खेल्न सक्नुहुन्छ होला अलिक छोटकरीमा भन्नु।
एक्ज्याक्टली एक्ज्याक्टली। सुरुमा त यो जुन अपाङ्गता भएका आदिवासी जनजातिहरूको सवालहरू छ, ती सवालहरूलाई मूल धारमा यो आदिवासी जनजातिको आन्दोलनमा अथवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको आन्दोलनमा मूल धारमा ल्याउन आवश्यक छ र त्यसमा नेतृत्व पनि उहाँहरूकै हुनुपर्नेछ, भनेको अपाङ्गता भएका आदिवासी जनजातिकै र त्यसमा पनि अपाङ्गता भएका आदिवासी जनजाति महिला किशोरीहरूको नेतृत्व हुनुपर्छ भन्ने नै I think सुरुको मुख्य मुद्दा हो अथवा मुख्य विषय, मुख्य
हजुर। हजुर, एकदमै एकदमै कदम हुन्छ।
आवश्यकता हो, मुख्य कदम हो होइन। अब त्यति भन्दै गर्दाखेरि त्यहाँनिर हामीले थुप्रै कुराहरू चाहिँ हामीले के अरे यो ध्यान दिनुपर्ने हुनसक्छ। एक नम्बरमा उहाँहरूको क्षमता अभिवृद्धि होइन, अपाङ्गता हुनाले नै उहाँहरूको क्षमता अभिवृद्धिको लागि अझ थप चुनौतीहरू हुन्छन् होइन। त्यसैले गर्दाखेरि ती चुनौतीहरूलाई पनि सम्बोधन गर्दै क्षमता अभिवृद्धि गर्दै जाने। त्यो क्षमता अभिवृद्धि भनेको उहाँको शारीरिक र के अरे यो शारीरिक क्षमता मात्रै नभइकन उहाँहरूको चेतनाको क्षमता होइन, अथवा अधिकारको चेतनाको क्षमता र एकीकृत हुने अथवा सञ्जालमा आबद्ध हुने र आफ्नो आन्दोलनमा मोबिलाइज गर्ने भनौँ न होइन, त्यसलाई त्यसको क्षमताहरू पनि वृद्धि गर्दै जानुपर्ने एक नम्बरको अवस्था रह्यो।
हजुर हजुर। हजुर
दोस्रो नम्बरमा I think गर्नुपर्ने अर्को कदम भनेको यस्तै तथ्याङ्क सङ्कलनहरू, अध्ययन अनुसन्धान हुँदै गर्नु पर्यो उहाँहरूको अवस्थाको सम्बन्धी र उहाँहरूको आवश्यकताहरूको सम्बन्धी होइन।
हजुर
तेस्रो नम्बर भनेको र यो I think यो एकदम मुख्य हो, जुन नेपालमा हुँदै पनि छ र तर अरू देशमा कम भइरहेको छ, अघि पनि हामीले कुरा गऱ्यौँ, आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी जनजातिहरूकै आफ्नै संस्था र त्यसमा पनि आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी महिला, अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको आफ्नै संस्था जसले चाहिँ उहाँहरूको अधिकारको लागि काम गर्ने, ती संस्थाहरूको अझ धेरै सक्रियता र एक नम्बर त सक्रिय के भन्छ स्थापित हुनु पर्यो, स्थापना हुनु पर्यो।
हजुर हजुर हो
किनकि नेपालमा बाहेक अरू देश, अरू एसियाका देशहरूमा, एसिया प्रशान्त क्षेत्रकै देशहरूमा चाहिँ यस्ता संस्थाहरू कमै देखिन्छन्, अझ राष्ट्रिय स्तरमा त देखिँदै देखिँदैनन् होइन।
एकदम
त्यसैले गर्दाखेरि यी संस्थाहरू स्थापित हुने र अझ सक्रिय हुने, उहाँ तिनीहरूलाई ती संस्थाहरूलाई चाहिँ अझ धेरै स्रोत साधन युक्त बनाउने कामहरू हुनु पर्यो।
हजुर
र ती संस्थाहरू अब यो राष्ट्रिय स्तरमा यी संस्थाहरू बनिसकेपछि तिनीहरूलाई क्षेत्रीय स्तरमा, क्षेत्रीय रूपमा पनि, क्षेत्रीय स्तरमा पनि एकताबद्ध गराउने अथवा सञ्जालमा आबद्ध गर्ने कामहरू चाहिँ हुनु पर्यो। अगेन यो सन्दर्भमा पनि I think निडवानले हाम्रो संस्था नेपालको आदिवासी अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको जुन अधिकारको लागि काम गरिरहेको संस्था निडवानले चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलिरहेको छ होइन।
हजुर
पोहोर साल र यो साल पनि निडवानले चाहिँ आफ्नै स्रोत साधनमा पनि एसिया प्रशान्त क्षेत्रीय स्तरको अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको जुन क्षेत्रीय भेलाहरू सम्मेलनहरू गरेको छ।
सम्मेलन
पोहोर साल एउटा घोषणापत्र र यो वर्ष मैले थाहा पाएअनुसार एक किसिमको कार्ययोजना सहित त्यो सम्मेलनहरू समापन भएका छन्।
हजुर
त्यसमा नेपाल लगायत पाकिस्तान, कम्बोडिया, बङ्गलादेश, फिजी होइन, इन्डियाका अपाङ्गता भएका आदिवासी महिला व्यक्तिहरूको सहभागिता रहेको छ। त्यस्ता सम्मेलनहरू र सञ्जालमा आबद्ध हुने कामहरू चाहिँ अझ बढी हुनु पर्यो र त्यसको लागि स्रोत साधनहरू आवश्यक हुन्छ। त्यसको लागि राज्यले, दातृ निकायहरूले चाहिँ थप स्रोत साधनहरू दिनुपर्ने हुन्छ। त्यसमा मेरै आफ्नै भूमिका पनि निडवानसँग नजिक रहेर काम गरिरहेकोले गर्दाखेरि चाहिँ अगेन क्षमता अभिवृद्धिको लागि आफूसँग भएको केही अनुभव म आफै पनि एउटा क्षेत्रीय सञ्जालको कन्भिनर होइन, त्यसको नेतृत्वदायी भूमिकामा रहेको अवस्थामा कसरी यो क्षेत्र सञ्जालहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले आफूसँग भएका अनुभवहरू र सिकाइहरू आदान प्रदान गर्ने कामहरू गर्न सक्छु होला।
हजुर
एक नम्बर आफ्नो त्यो एक नम्बरको कुरा।
हजुर
दुई नम्बर कुरा यस्तै तथ्याङ्कहरू सङ्कलनको लागि अध्ययन अनुसन्धानमा सहयोग गर्ने कामहरूमा पनि सघाउनको लागि म सधैँ तयार रहनेछु।
एकदम
तर अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अगेन जुन हामीले गर्नुपर्ने अथवा हाम्रो जुन अनुभवहरू हुन्छ नि होइन, त्यो अनुभवहरू र त्यो अध्ययनबाट आएका कामहरू, अध्ययनबाट आएका पाठहरू अथवा यो निष्कर्ष भनौँ न, त्यो निष्कर्षहरूको सम्बोधन गर्ने र त्यसको लागि चाहिने कामहरू गर्ने नेतृत्व चाहिँ I think सम्बन्धित समुदाय भन्नुको अर्थ आदिवासी अपाङ्गता भएका आदिवासी जनजाति व्यक्ति र महिलाहरूले नै त्यसको नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ।
हजुर हजुर
र त्यसमा I think अझ धेरै लगानी, अझ धेरै राज्यको के अरे
ध्यान आकर्षण।
प्रोत्साहन होइन, अनि ध्यानाकर्षण नीतिहरू चाहिँ नीति कानुनहरू चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ तपाईँको आफ्नो होइन विशेषज्ञ जुन आदिवासी जनजातिहरूको लागि चाहिँ लामो समयदेखि काम गर्दै आइरहनु भएको छ क्षेत्रीय स्तरमा होइन, एसियाकै स्तरमा चाहिँ आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको पनि तपाईँले चाहिँ अवस्था चाहिँ जान्नुभएको छ, जसमा चाहिँ एकदमै न्यून प्रतिनिधित्व र आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको एकदमै अधिकारहरू चाहिँ कम सुनिश्चित गरिएको चाहिँ यहाँले पाउनुभयो र यही अनुसार चाहिँ उहाँले के अरे आफ्नो सुझाव होइन गर्नुपर्ने कार्य सरकारले चाहिँ अझै पनि ध्यान आकर्षण दिनुपर्ने कुराहरू चाहिँ नीति नियमहरू चाहिँ अझै पनि अपाङ्गता भएका व्यक्ति आदिवासी जनजातिहरूको मैत्री हुनुपर्ने चाहिँ उहाँले चाहिँ ध्यान आकर्षण गराउनु भयो भन्दै यहाँलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य समयलाई चाहिँ निकालेर हामी समक्ष एकछिन छलफल गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दिपिका तपाईँलाई पनि, र धन्यवाद निडवान र इन्डिजिनस टेलिभिजनलाई पनि।
यहाँ हामीले आजको छलफलमा चाहिँ एसिया क्षेत्रमा काम गर्नुहुने प्रविन्द्र शाक्यजीसँग चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र समग्र रूपमा आदिवासी जनजातिहरूको हक अधिकार अझै पनि राष्ट्रहरूले सुनिश्चित नगरेको र अझै पनि मूलधारमा चाहिँ उहाँहरूको सवालहरूलाई चाहिँ सुनिश्चित नगरेको अवस्थाहरू चाहिँ उहाँहरूले बताउनु भयो र आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको खास गरी सवालहरूलाई चाहिँ अझै पनि टिप्पणी गर्न जरुरी छ भन्ने सवालहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ। त्यसै गरी चाहिँ आजको कार्यक्रमलाई सुनेर हेरेर साथ दिइरहनुभएका दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै फेरि पनि यस कार्यक्रममा केही प्रतिक्रिया सुझाव रहेमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 015424054 मा सम्पर्क गर्न सक्नुहुन्छ र निडवानको इमेल ठेगाना भनेको nidwan2021@gmail.com र इन्डिजिनियस टेलिभिजनको इमेल ठेगाना भनेको indigenoustelevision@gmail.com रहेको छ। यहाँहरूले यसमा आफ्नो प्रतिक्रियाहरूलाई पठाउन सक्नुहुन्छ। यसरी नै आगामी कार्यक्रममा चाहिँ सीमान्तकृत समुदायका सवालहरूलाई लिएर र नवीनतम विषयवस्तुहरूमा फेरि पनि छलफल गर्ने बाचा राख्दै यहाँहरूसँग समक्ष म लगायत मेरा सम्पूर्ण युनिट इन्डिजिनियस टेलिभिजनका युनिट बिदा माग्न चाहन्छु। धन्यवाद। लास्सो फ्याफुल्ला।